Hello beautiful people, welcome back to my channel. It's boy Shrestha, all the Bisalpur. अनि आज चाहिँ म घरमै छु, किनभने आज स्कुल नआएको, मामा घर जानुको लागि। अनि भर्खरै चिया खाइसकेको, यता नुहाउनुको लागि पानी तातिरह यहाँ भित्र। अनि मम्मी चाहिँ त्यहाँ भाँडा मस्काइरहनु भएको, अनि बा चाहिँ त्यहाँ नुहाइरहनु भइरह, म पनि नुहाउने। आज सबजना घरको सबैजना नुहाउँछ। यहाँ चाहिँ मैले नुहाउनुको लागि लुगाहरू पनि निकालिसकेँ। अहिले बा नुहाउनु भइरह, अनि बा निस्केपछि म पनि नुहाउने। यहाँ चाहिँ अहिले मा जाँदाखेरि बुनुको लागि, ए भाइको लागि लुगा उयो छ, किनेको छ, किनभने भाइको न्वारनमा जानु लागेको हामी चाहिँ उहाँ मामा घर। यहाँ चाहिँ कोपी र मुला सुकाएको छ है, अचार बनाउनु हो कि तरकारी बनाउनु, के बनाउनुको लागि सुकाएको। अब चाहिँ म नुहाउनु लाग्यो, बा नुहाएर पनि निस्किनु भइसक्यो, मम्मी त्यहाँ पानी लगिदिँदै हुनुहुन्छ। अहिले चाहिँ म यहाँ नुहाएर पनि बाहिर निस्किसकेँ। अब कपाल ड्राई गर्नु लागेको, पुरै भिजेछ है। यहाँ ल्याइसकेँ मैले ड्रायर चाहिँ, अब ड्राई गर्ने। अहिले चाहिँ मैले कपाल पनि ड्राई गरिसकेँ, पुरै कपाल ठाडो ठाडो भइरहेछ। अब ब्रस गर्ने, ब्रस गरेको छैन। अब चाहिँ म यहाँ उहाँ माहरू जानुको लागि नयाँ लुगा लाउनु लागेको, बिना काममा यो लागेछ, अब लाउनु लागेको। अघि नै चाहिँ भात खाएर जाने भएको थियो, अनि नभ्याएकोले चाहिँ वहीँ गएर खाने भनेर यहाँ नपकाएको। अब लुगा लाउने। अहिले चाहिँ मैले लुगा पनि लगाइसकेँ, मुनिसम्म यस्तो देखिरह। अझै हामी सबैजना रेडी भइसक्यो, मम्मी अगाडि हुनुहुन्छ, ब्याग बोक्नु भएको। अब जान लागेको हामी चाहिँ हिँडिसक्यौँ। मम्मीहरू चाहिँ अगाडि पुग्नु भइसक्यो। म चाहिँ यो चस्मा छुटेकोले फेरि घर फर्केको थिएँ। कुद्दै जाने, अब कहाँ पुगिसक्यो, बिस्तारै हिँडिरहनु भएको होला अहिले चाहिँ। ए उहाँ पिचमा पुगिसकेको छ, छिटो जाने। उहाँ हुनुहुन्छ मम्मीहरू चाहिँ, उहाँ दुईजना हिँडिरहनु भएको। चाहिँ यहाँ चोकमा आइपुगि पनि सक्यौँ। अब गाडी उयो पर्खिने अनि आउँछ। हामी चाहिँ यहाँ बर्दिवास आइपुगि पनि सक्यो। अब उहाँ अटोमा चढेर मामा घर जाने। मम्मी चाहिँ त्यहाँ यहाँ लुगा पसलमा आएर त्यहाँ कसको लागि हो लुगा किनिरहनु भइरहेको, उतातिर छ। म चाहिँ यहाँ एउटा पसलको अगाडि छु, गिटारहरू पसल रहेछ, के के बनाउने पसल। म चाहिँ यहाँ माहरूमा आइपुगि पनि सकेँ। म चाहिँ अहिले माहरू पछाडि छु, उता के के भइरहेछ। अनि मलाई चाहिँ लाज लागेर यतातिर आएको। म चाहिँ यहाँ बसेर मुमफली खाइरहेको छु। यहाँ मुमफली, यहाँ कालीहरू छ, काली, अनि यो भाइ छ यहीँको। अनि यहाँ चाहिँ यो पानीहरू, ए मासु पाकिरहेको छ। हामी चाहिँ मुमफली खाँदै।
यो चाहिँ हामी यहाँ खाना खानु लागेको चाहिँ हात धुनु लागेको। अहिले चाहिँ मैले खाना पनि खाइसकेँ, भर्खर खाइसिदिएर यता आएको। हामी चाहिँ अब त्यहाँ पसल जानु लागेको यो कालीहरूलाई लिएर भान्टा बुन्डुङ। कति रुपियाँ बोकेछ काली तैँले?
10 रुपियाँ।
खोइ देखा त। ए, 10 रुपियाँमा के किन्ने? 10 रुपियाँमा दोकान आउँदैन? आउँछ? काली त मेरो घर जाने? मेरो घर जाने? किन? हँ? बुझेन। कहाँ जाने? भोलि? ए। हामी चाहिँ फेरि घर फर्केको। यो दुइटै पसल बन्द रहेछ, त्यसैले फर्केको हामी चाहिँ। म चाहिँ उहाँ अर्को पसलमा जान लागेको। मम्मीहरू चाहिँ जानु भइसक्यो। उताको दुइटै पसल चाहिँ बन्द रहेछ, उहाँ एउटा अझै पसल छ, त्यहीँ जान लागेको म चाहिँ। मम्मीहरू चाहिँ अघि नै जानु भइसक्यो, मम्मी बाबाहरू। म चाहिँ फेरि उहाँ घरतिर फर्केको। मैले चाहिँ मम्मीहरूलाई भेटेन, त्यसैले उतासम्म गएको भेटेन, त्यसैले फर्केको म चाहिँ उहाँ घरमै। फेरि चाहिँ यहाँ घर आइपुगी पनि सकेँ। अब चाहिँ हामी यहाँ घर जान लागेको अटोमा। हामी चाहिँ यहाँ बर्दिवासमा आइपुगेर पनि यहाँ ब्याङ्कमा बसिरहेको छु। मान्छेहरू थुप्रो पैसा निकाल्नुको लागि आएको यहाँ हामी। हामी चाहिँ अहिले यहाँ मोमो खानु आएको छु, खाजा खानु यहाँ होटलमा। हामी चाहिँ यहाँ गाउँमा आइपुगिसक्यौँ। यहाँ बाटोमा हिँड्दैछ, भरे गाडीबाट उत्रेको। अहिले चाहिँ हामी यहाँ घर पनि आइपुगिसक्यौँ। घरमा आएर लुगा पनि फेरिसकेँ। यहाँ चाहिँ लुगा चाहिँ अघि लाग्यो, अब यसलाई धुनुको लागि राखिदिने। अब चाहिँ म उहाँ माथि घरमा पाडालाई घाँस हालिदिनु जानु लागेको आउने बित्तिकै। यहाँ चाहिँ मैले पाडालाई घाँस हालेर पनि हालिदिइसकेँ। यहाँ मेरो फ्यानहरू आउँदैछ पछाडि, एउटा यहाँ बसिरह। घर जाँदैछु म चाहिँ। हामी चाहिँ अब यहाँ क्यारम बोर्ड खेल्न लागेको। यहाँ छ यो गोटीहरू, प्लेयरहरू, मुसी।
भिडियो बनाएको। राम्रोसँगले बोल्नु त अहिले।
बन्द गर न भनेको। अब चाहिँ म घर जान लागेको। क्यारम बोर्डमा चाहिँ गेम मैले जित्यो। योहरू यहाँ बसिरह। मलाई त्यहाँ हल्का मिटिङ छ मेरो अलिकति, त्यसैले जान लागेको म यहाँ घर। म चाहिँ अब त्यहाँ गिटी लिन जान लागेको। यहाँ बेल्चा लिएर दा चाहिँ उहाँ गोडा लिएर गइरह। त्यहाँ हिजो चुला फुटाएको ठाउँमा ढलान गर्नुको लागि गिटी लिन जान लागेको, ढुङ्गा नपुगेर।
दा चाहिँ उहाँ गिटी यो ढुङ्गा पुगाउनु गएको, अनि म चाहिँ यहीँ बसिरहेको छु। बेल्चा पनि यहीँ छ, अब त्यो पुगाएर आउँछ फेरि अनि हाल्ने। दादा र बा चाहिँ उहाँ यो ढुङ्गा पुऱ्याउनु जानुभयो, अनि दादा चाहिँ एक बोरा लिएर गएको, अनि बा चाहिँ एक गडा लिएर जानुभयो। म र गन्धु चाहिँ यहाँ भरिरहेको छु हातले नै, बेल्चाले लास्टै नै थाक्यो, त्यसैले यहाँ उयो गरिरहेको छु। गन्धु पनि आएको छ है। हामीले चाहिँ त्यो बोरा भरिदिइ पनि सक्यो, अनि यहाँ बसिरहेको छु। गन्धु थाक्यो? थाक्यो कि थाकेन? थाकेको छैन। म चाहिँ लोत भयो, यहाँ लुगा पुरै फोहोर भयो, बिहान भर्खर नुहाएको फेरि फोहोर भयो। अहिले चाहिँ म ओसारिरहेको छु यो गिटी। दादाले त्यहाँ भरिरह, भर्खरै पुगाएर आएको म चाहिँ। अहिले चाहिँ खाली बोरा लिएर गएको छु। त्यो गिटी भर्नु चाहिँ मलाई लास्टै नै गाह्रो भयो, त्यसैले मैले सकेन। त्यसैले अनि दादाले गरिरह, त्यहाँ भरिरह। म चाहिँ अर्को बोरा लिएर गएको छु। त्यो बोरा चाहिँ अघि लगेको बोरा चाहिँ फुट्यो, त्यसैले अर्को नयाँ बोरा लगेको।